ज्येष्ठ नागरिक सम्मान कार्यक्रम छ।
हजुर।
कति 70 वर्ष पुग्नु भएको?
हजुर, 70 वर्ष पुग्नु।
70 वर्ष पुगेकोलाई दोसल्ला ओढाएर प्रमाणपत्र अनि नगद पनि यहाँ आएर दिने कार्यक्रम छ। साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचिकोट ले है चाहिँ 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई दोसल्लासहित नगद रकम ले सम्मान गर्दै।
एकजना आउनुभयो भने चाहिँ होइन? ल। एकजनाको त्यो पछि बुझौँ।
सम्बन्धमा
गरिएको यो आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उक्त लेखा समितिको प्रतिवेदनलाई पनि अनुमोदन गरिदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया।
सहकारीको सिद्धान्त भएकोले सामाजिक सामुदायिक काममा रकमको व्यवस्थापन मिलाउने, कर्मचारी गुणात्मक फड्को मार्न सकेको देखिँदैन। हामीले तपसिल अनुसार सुझाव पेश गरेका छौँ। 1, कार्यक्षेत्रभित्रका ग्रामीण साना खडा गरी फाइलिङ गरेको पाइएको छ। संस्था सुरक्षाका लागि आन्तरिक व्यवस्थापन। संस्थाले दुईवटा च्यानल गेट बाहिर सटर लगाई सुरक्षालाई थप मजबुत गराएको छ। त्यसै गरी सभा कक्षमा स्टेज र ड्यासबोर्ड बनाई सभा कक्षको थप आकर्षण।
वार्डका वार्ड अध्यक्ष श्री चुरा सरलाई हार्दिक अनुरोध गर्दछु।
यस सहकारी संस्थामा आबद्ध उद्यमीलाई सम्मान कार्यक्रम छ। उहाँहरूलाई पनि दोसल्ला पुरस्कारसहित।
र सबैले ताली बजाएर गडगडाहटले उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पठाउनु पऱ्यो नि, बोकेर आउनु पऱ्यो नि। ड्रागन फ्रुटमा ल्याएर सबिना है? उहाँको यो किताब छ।
यस साना किसान सहकारी संस्थामा आबद्ध सफल उद्यमीलाई सम्मान कार्यक्रम भइरहेको छ।
यहाँको व्यवसाय फस्टाओस्।
गर्नका लागि विभिन्न व्यवसायहरू सञ्चालन गरेका संस्थाहरूमा अवलोकन भ्रमण गराई उक्त संस्थाहरूको अनुसार अनुकरण गर्ने गरी कृषक अवलोकन भ्रमण गराउन हुन सुझाव छ। अन्त्यमा आफ्नो सानो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गौरवान्वित हुँदै संस्थाको प्रगति उन्नतिसहित 20औं वार्षिक साधारण सभा।
भन्ने एउटा चाहिँ निचोड निकाल्नका लागि सहकारी संस्थाका अध्यक्षहरू, सहकारी संस्थाका प्रबन्धकहरूलाई राखेर एउटा व्यापक छलफल गरी एउटा चाहिँ कार्यविधि निर्माण गरेर यसलाई अगाडि लान सकियो भने पक्कै पनि जनताहरूको आवश्यकता र सहकारीको उद्देश्य अनुसार हामी लैजान सक्छौँ भन्ने कुरा राख्दै पुनः हाम्रा प्रमुख अतिथि भर्खर पाल्नुभएको छ नगर प्रमुख, उहाँलाई मुरीमुरी हाम्रो कार्यक्रमलाई समय दिएर चाहिँ टाढाबाट आएर पनि यो कार्यक्रमलाई माया गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै।
त्यसैले कर्जा प्रवाह गर्दाखेरि आवश्यकता अनुसारका साना कर्जाहरू प्रवाह गर्नुहोस्। ठुला ठुला कर्जा प्रवाह गर्नु भने जोखिम धेरै हुन्छ। त्यसैले ठुला कर्जातर्फ तपाईँहरू नजानुहोस्। साना ऋणहरूलाई तपाईँहरूले के को लागि हो, कृषकको पैसा कृषकलाई लगानी लगाउनुहोस्, कृषिमा आत्मनिर्भर बनाउनुहोस्, कृषिबाट व्यापक फाइदा हुने गरी रोजगारीमूलक।
धन्यवाद। अब हामी लगत्तै हाम्रा संस्थाका ज्येष्ठ सेयर सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले यहाँ नाम पढ्ने छु र सम्मानित हुने सम्पूर्ण सदस्यज्यूहरू हामी यहाँ कुर्ची लगाए। अब फेरि चाहिँ हामी ऐच्छिक रूपमा सञ्चालन गरौँला, इच्छा भएकाको मात्रै गरौँला, नभएकाको नगरौँला। ल धन्यवाद। यहाँ सबैले चाहिँ यो बिमा
साधारण सभामा पेश गर्नुहुन सुझाव छ। कृषि तथा पशुपालन व्यवसायलाई प्रोत्साहन गर्न पुरस्कार तथा सुलभ कर्जाको व्यवस्था गर्न सुझाव छ।
सबैजना उठ्नुहोला है आफ्नो स्थानबाट।